पोर्चुगलको समुद्रमा 2 हप्तादेखि बेपत्ता भएका नेपाली युवाको शव भेटिएको छ। धादिङको नेत्रावती डबजङ गाउँपालिका 5 कटुन्जेका 38 वर्षीय टेकबहादुर तामाङको शव समुद्री किनारमा भेटिएको हो। तामाङको शव पोर्चुगलको राजधानी लिस्बनको नजिकैको समुद्री किनारमा भेटिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै मोन्तिजो नेपाली समाज पोर्चुगलका अध्यक्ष एवं नेपाली पत्रकार प्रबल भट्टराईले बताउनु भएको छ। शव केही दिन अघि नै भेटिए पनि बुधबार मात्रै परिचय खुलेको थियो। गएको अप्रिल 6 तारिकमा सामुद्रिक खाना खोज्ने क्रममा टेकबहादुर बेपत्ता भएका थिए भने उनीसँगै समुद्रमा गएका धनबहादुर तामाङको डुबेर मृत्यु भएको थियो।
नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना र हजुरहरूले चाहिँ हाम्रो यस त्रिमूर्ति मोबाइल हाउसलाई चाहिँ पहिलो रोजाइमा राखेर सामान किन्न आउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले चाहिँ 2081 सालको लागि चाहिँ विशेष खाले अफर लिएर हजुरहरू सामु आइसकेको छौँ र जस मार्फत चाहिँ तपाईँहरूले एउटा यस्तो कुपन काट्न पाउनुहुनेछ र हामीले चाहिँ कुपन मार्फत चाहिँ बम्पर उपहारमा चाहिँ टिभीएसको एनटर्क 125 छ भने र हरेक महिना चाहिँ सुनको औँठी जित्न सक्नुहुन्छ भने चाहिँ यसको लागि चाहिँ तपाईँहरूले स्मार्टफोनको खरिदमा चाहिँ एनटर्क स्कुटर पाउनुहुन्छ भने रु 100 भन्दा माथिको सामानमा चाहिँ सुनको औँठी हरेक महिना लक्की ड्र मार्फत हामी हजुरहरूलाई दिनेछौँ। र अब यदि हजुरहरूले कुनै पनि इलेक्ट्रोनिक सामानहरू खरिद गर्न चाहनुहुन्छ भने हाम्रो यस त्रिमूर्ति मोबाइल हाउसमा आएर चाहिँ यो उपहारहरू जित्न सक्नुहुन्छ है।